Hello guys, welcome to my YouTube channel. अहिले चाहिँ म यहाँ देरा दुबईमा छु। देरा दुबईमा होइन कामको सिलसिलामा यहाँ आएको थिएँ। म चाहिँ रोप एक्सेस जब गर्छु होइन। रोप एक्सेस जब गर्नु भएको कारणले अब हामी चाहिँ जस्तो रोप एक्सेस हुन्छ डोरीमा झुन्डेर होइन बिल्डिङको आउटसाइडको काम गर्ने हो होइन। आउटसाइडको काम गर्दाखेरि चाहिँ जस्तै मानौँ अब कोही जब पोसिबल हुँदैन अरू चिजबाट गर्नको लागि होइन। अब जस्तै हाइटमा हुन्छ भने स्काफोल्डिङ लगाएर गर्नको लागि त्यो धेरै टाइम लाग्छ नि, त्यही भएको कारणले गर्दा होइन त्यो काममा चाहिँ फेरि रोप एक्सेस आइन्छ क्या, त्यो रोप एक्सेस हुन्छ, त्योमा चाहिँ काम गर्ने होइन। अहिले चाहिँ म त्यही जब गर्दाको कारणले होइन अहिले यहाँनिर चाहिँ यो बिल्डिङ वासिङ चाहिँ चल्दै थियो, बिल्डिङ वासिङ अनि विन्डो ग्लास क्लिनिङ चल्दै थियो होइन। त्यो कारणले हामी यहाँ आएको। अहिले चाहिँ मैले चाहिँ काम भ्याएर आफ्नो टार्गेट भ्याएर होइन, टार्गेट भ्याएर चाहिँ अब भनौँ अब वेटिङ गाडीको चाहिँ वेटिङ गरेको बेला हो, अवस्था हो होइन। त्यतिखेर यसो यहाँ माथि छतमा घुम्न भनेर यसो हेर्नु त भनेर बाहिर घुम्न भनेर हेर्नु त भनेर आएको। यहाँबाट भ्यू चाहिँ दामी देखियो होइन, दामी देखियो। अहिले लगभग यहाँ म दुबई एयरपोर्टको नजिकै छु, दुबई एयरपोर्ट नजिकै छ यहाँबाट होइन। यहाँबाट दुबई एयरपोर्ट नजिकै छ। अब बर दुबई त झन् त्यो पारि दुबई भयो, यतापट्टि देरा दुबई भएको होइन, त्यो भन्ने कुरो भएन होइन। अनि अर्को जति छ हाम्रो यहाँ साथीहरूको पनि छ, अरू पनि साइड चल्दैछ। अनि हाम्रो अर्को मेन कुरो चाहिँ के भने यहाँनिर एउटा हाम्रो विजय दाई पनि हुन्छ क्या, कम्पनीको सिनियर सुपरभाइजर होइन। सिनियर सुपरभाइजर पनि त्यहाँ काम भ्याएर वेटिङमै अब खाना खान लाग्यो भनेको छन् होइन। खाना खान अब दाइले खाना खाएर भ्याएपछि सायद कम्पनीको गाडीलाई कल गर्छ होइन। अनि अर्को फेरि जस्तो मैले रोप एक्सेस कामको फिल्ड छ नि, मैले फिल्ड चाहिँ यही एरियाबाट चाहिँ स्टार्टिङ गरेको थिएँ, यही एरियामा थियो होइन। 2017मा चाहिँ म दुबईमा इन्ट्री भएको थिएँ। 2017मा दुबईमा इन्ट्री हुँदाखेरि होइन त्यो मैले गरेको पहिलो नम्बर वानमा पहिलोचोटि बिल्डिङमा डोरीमा चाहिँ झुन्डिएको भनौँ, रोप एक्सेस जब स्टार्ट गरेर डोरीमा झुन्डिएको बिल्डिङ चाहिँ यहाँबाट मेरो नजिकै पर्दो रहेछ। यो 20 फ्लोरको छ र मलाई यहाँ अर्को खाजी एउटा दाइ हुनुहुन्थ्यो लेभल 3 विशाल दाई होइन। विशाल दाईले चाहिँ अब त्योमा गएर चाहिँ मानौँ न सिकाउनु भयो रोपमा झुन्डिनको लागि भनेर, भाइ यसो यसो गर्नुपर्छ भनेर होइन गएको होइन। मैले त्यही ठाउँबाट स्टार्ट गरेको हो। यहाँबाट त्यो साइड देखिँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु है। यो जुन अर्को अर्को टावर देखिएको छ यो चाहिँ होइन, यो हो सुस्टेल होटल भन्छ। यसमा चाहिँ होइन मैले 2017मा आएर यो काम ठाउँमा चाहिँ काम थालेको थिएँ। जुन यो एरियामा चाहिँ यो जुन स्पेस देखिरहेको छ यही यहीँनिर यही साइडमा थिएँ म पहिला झुन्डे पनि होइन। फर्स्ट टाइममा झुन्डेको अब गाउँबाट आएको बेलामा होइन, रोप एक्सेस चाहिँ ट्रेनिङ चाहिँ नेपालबाट गरेर आएको हो होइन। ट्रेनिङ नेपालबाट गरेर आएको हो पनि जे पनि बिल्डिङमा हाइटमा झुन्डेको थिएन त। अब हुन त हामी गाउँ नेपालमा त अब डाँडा पाहाडमा होइन दौडिरहेको मान्छे हो, तर डर हुँदैन भन्ने हुन्छ नि, तर डर त मन मान्छेको होइन, एउटा एक छेउ त हुन्छ। तर आयो नि त्यो त्यस्तो यो चाहिँ भागमा हुन्छ, यो भागमा चाहिँ होइन यहाँनिर जुन बाइक पनि देखिरहेको छ यो भागमा चाहिँ म झुन्डेको थिएँ। त्यहाँ झुन्डिँदाखेरि अब कटिङमा अलिकति भित्र जम्पिङ गरेर जानुपर्ने स्थिति थियो। जम्पिङ गर्नको लागि अब नयाँ नयाँ होइन नसकिने भएको कारणले त्यतिखेर चाहिँ मलाई चाहिँ स्टिकले हामीले भित्तामा धक्का मार्दै होइन, स्टिकले त्यो भित्तामा धक्का मार्दै जम्पिङ गर्नुपर्ने हुन्थ्यो। त्यो गर्दाखेरि अब चाहिँ मैले यताबाट धक्का मार्छु यसरी घुम्छ, यताबाट यसरी माऱ्यो यता घुम्छ होइन। घन्टा घुम्दा घुम्दा समथिङ म त्यहाँ आधी घन्टा घुम्यो होला कि, तर पनि म भित्र जान सकिनँ। अनि पछि मलाई के हल्का चक्कर लागेको जस्तो हो, ल भाइ मलाई चक्कर लाग्यो म सक्दिनँ भनेर, ल ठिक छ भाइ तल गएर तिम्रो यो ट्रायल थियो होइन, अब तिमीलाई बिस्तारै बिस्तारै गर्छौ भन्ने कुरो हो। र अनि मैले जति पनि जुन काम चाहिँ मेन पहिलो रोप एक्सेस फिल्डको मैले ग्लास क्लिनिङ सिकेको होइन। ग्लास क्लिनिङ सिक्दाखेरि मैले सिकेको पनि त्यहीँबाट हो। र एउटा अनि त्यो बेला हाम्रो सुरेश दाई, सञ्जय दाई होइन, उनीहरू धेरै साथीहरू थियो, दाजुभाइहरू थियो, अनि उनीहरूले काम सिकाएको होइन। अनि त्यो अर्को चाहिँ मलाई चाहिँ मेन मैले याद गर्ने भनेको सुरेश दाई र सञ्जय दाईले चाहिँ हो कि मैले धेरै चाहिँ याद गर्ने, किनकि उहाँहरूले मलाई धेरै हेल्प गरेको छ होइन। अनि एउटा पनि हुनुहुन्थ्यो पोखरा दाई, त्यो दाईको चाहिँ मैले नाम अहिले ठ्याक फिक्स भन्न आएन, याद आएन कि नाम चाहिँ होइन। उहाँहरूले गर्दा पनि थियो, उहाँहरूकै कारणले गर्दा चाहिँ आज जेसम्म जे छु नि म प्रायः जसो उहाँहरूको कारणले छु होइन। उहाँहरूकै कारणले गर्दा म यो चाहिँ दुबईमा चाहिँ अहिलेसम्म टिकेर बसेको। अहिले मैले गएर चाहिँ होइन म यो काममा चाहिँ के के गर्छु भने अब पहिला सिक्यो ग्लास क्लिनिङ सिक्यो, त्यसपछि लाइटको कामहरू सिक्यो, लाइट लगाउनु, पेन्टिङ गर्ने होइन, ग्लास लगाउने, प्यानल चेन्जिङ गर्ने होइन। अब यस्तो हर अब बिल्डिङको बिल्डिङ आउटसाइडमा हुने कामहरू चाहिँ मैले चाहिँ यहाँबाट चाहिँ मैले सिकेको दुबईमा होइन। अहिले मैले मानौँ त्यो लेभल 1, लेभल 2, लेभल 3 गर्दै म लेभल 3सम्म आइपुगेँ होइन। र कामको एक्सपिरियन्स पनि धेरै झेलियो। अनि त्यो मैले यहाँ ग्लास लगाउन सिक्ने रूपमा चाहिँ एउटा दाइको हात छ कि दुईजना छ, एउटा दिपक छ, एउटा विक्रम छ। मेरो विक्रम मेरो जिग्री क्या, सोलुखुम्बुको हो जिग्री दोस्त होइन, मेरो एकदम मिल्ने जिग्री होइन। तर अहिले लङ टाइम जस्तो भयो जिग्री घरतिर गएको, म चाहिँ अब दुबईमै छु होइन। र बेला बेलामा चाहिँ फोन त भइरहन्छ, त्यति मैले फोन नगरेको कारणले बेला बेलामा चाहिँ साह्रै मैले सम्झे मात्र हुने, तैँले सम्झिँदैनस् कहिले मलाई भन्ने जस्तो कुरा गर्थेँ होइन। अस्ति खै मेसेज गरेको अनलाइनमा छैन रहेछ मैले होइन। त्यही ठिक छ, याद त गरिरहेको चाहिँ हुन्छ होइन। त्यो दिपक दाइले चाहिँ मलाई धेरै काममा चाहिँ सिकाइएको छ र काम सिकेर होइन। अनि मैले त्यो बेलामा 2017मा चाहिँ म 1100 1000 सेलरीमा आएको, 1000 सेलरीमै यही काममा आएर होइन, 1000 सेलरीमा आएर त्यो मैले एक वर्ष लगभग त्यो कम्पनीमा काम गरेँ। एक वर्ष पुगिसकेपछि चाहिँ होइन मैले त्यो कम्पनीबाट छोड्नको लागि यसो सोचेँ, हो छोड्नुपर्छ मलाई, अब यति सेलरी मात्रै मेरो जिन्दगी चल्दैन, गुजारा चल्दैन, परिवार चलाउनुपर्छ भन्ने जस्तो धारणा आयो। अनि त्यसपछि मैले अर्को कम्पनीमा इन्टरभ्यू दिएँ। मैले दुईवटा कम्पनीमा इन्टरभ्यू दिँदाखेरि म दुइटै कम्पनीमा इन्टरभ्यू पास भएँ। तर एउटा कम्पनीको ड्युटीको टाइम थियो 10 घन्टा, एउटा कम्पनीको ड्युटीको टाइम थियो 8 घन्टा। त्यो मैले सोचेँ 8 घन्टामै जानु ठिक हुन्छ, किन टाइम भने ड्युटी 10 घन्टा ड्युटी गरेर चाहिँ होइन हामीले चाहिँ अब त्यो गर्नु गाह्रो गाह्रै हुन्छ नि त। त्यही भएको कारणले गर्दा होइन, गाह्रो हुने भएको कारणले गर्दा मैले चाहिँ त्यो ड्युटीलाई चाहिँ मान्नु चाहिँ छोडेर चाहिँ अर्को कम्पनी गएँ। अनि त्यो पहिलो मैले कम्पनी छोड्दाखेरि चाहिँ मैले चाहिँ त्यो कम्पनीलाई भिसाको पैसा एक वर्ष काम गरेर पनि भिसा पैसा 4000 दिएर क्यास गनेर दिएर हिँडेको, किन मलाई जसरी हुन्छ मलाई त्यो कम्पनी छोडेर चाहिँ मलाई यहीँ दुबईमा ट्रान्सफर हुनु थियो होइन। त्यो पैसा नदिएको भए सायद मैले त्यो कम्पनीले मलाई पठाउँथ्यो, मलाई नेपालमै पठाइदिन्थ्यो। अनि त्यो भएको कारणले गर्दा मैले पैसा दियो भने चाहिँ त्यो मलाई फ्रिडम मिल्ने जस्तो भएको कारणले मैले 4000 क्यास उसलाई दिएर अनि मैले छोडेँ। अनि म गएँ सार्जामा गएर बसेँ। सार्जाबाट होइन यता हो सार्जा चाहिँ यो यता साइडमा छ होइन, यता साइडमा छ सार्जाहरू चाहिँ पनि यो सार्जाकै बिल्डिङहरू हुन चाहिँ होइन, त्यो साइडमा छ सार्जा चाहिँ। अनि मैले त्यो सार्जामा एउटा कम्पनी गएँ, त्यो कम्पनीमा गएर मैले धेरै दुःख गरेँ। म्याक्सिमम् लगभग म त्यो कम्पनीको रुल्सको कारणले पनि भनौँ न, रुल्सको कारण के रहेछ भने जबसम्म मेडिकल हुँदैन, जबसम्म आइडिया आउँदैन तबसम्म काममा नलाउने सिस्टम रहेछ उनीहरूको होइन। त्यो सिस्टमको भएको कारणले गर्दा मैले एक महिना जति काम पनि पाइनँ होइन, काम नि पाइनँ। त्यो चाहिँ काम नपाएपछि अब के अन्त भन्ने कामको रुममा सुतेको छ, बसेको छ, खाएको छ होइन। अब लगभग लगभग बिस्तारै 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 हुँदै जाँदा मसँग जो पैसा थियो, मैले कम्पनी छोड्दाखेरि भएको अलिअलि पैसा थियो, त्यो पैसा पनि लगभग मेरो सकियो। सकिसकेपछि मेरो मामा छोराहरू भाइहरू मामाहरू थियो, उनीहरूलाई हेल्प मागी गरेँ होइन। त्यस्तै गरेर गुजारा भयो। उनीहरूले पनि कति दिन चाहिँ हेल्प गर्ने र, अलिक दिन त हो न हो, सबै कमाउन आएको होइन। अनि केही दिनपछि मसँग भएको पैसा सकियो र मैले त्यो समयलाई चाहिँ मैले एकदम दुःखको समय भनेर चाहिँ याद गरेको थियो कि 24 घन्टामा एकपल्ट खाना खाएर होइन जिन्दगी गुजारा गरेर चाहिँ अहिलेसम्म दुबईमा टिकिएको हो क्या। नत्र म 2019मा चाहिँ सायद दुबईबाट रिटर्न गइसक्नुमा चाहिँ म सायद दुबईबाट म त्यतिखेर रिटर्न जान्थेँ भने नि होइन, त्यो मैले अब हरेस खाएर डरले म रिटर्न जान्थेँ भने नि, अनि म सायद यो आज जुन पोजिसनमा छु, जुन ठाउँमा छु, जसरी मैले कमाएको छु, म सायद म त्यो हुन्न थिएँ होला। सायद म नेपालमै कुनै कुना काप्चातिर हन्ना ठक्कर खाएर कतै केही गरिरहनु हुन्थ्यो होला होइन। अहिले छ ठिक छ, त्यो बेलामा दुःख सङ्घर्षसँग जोगियो होइन, हरेस खाएन। र आज के भने कमाइ भइरहेछ, घर परिवारलाई खुसी पार्न सकेछ, कमाएर बचाउन सकौँ नसकौँ त्यो कुरो मलाई खुब मतलब भएन। मेन पोइन्ट भनेको चाहिँ मैले मेरो परिवारलाई चाहिँ खुसी दिन सकेको छु, खाना दिन सकेको छु होइन। ओहो भनेको फलानुको छोरो बिग्रेर गयो त्यो भनेर मैले सुन्नु परेको नि त्यही हो है। यस्तै छ जिन्दगीहरू होइन, यसरी नै चलेको हुन्छ। र त्यही भएर मैले भन्न खोजेको कारण चाहिँ के भने आउनुहुन्छ यो सिटीमा आइसकेपछि अब ओहो यो सिटीमा आइसकेपछि अब मैले अब मलाई हेल्प गर्ने कोही भएन, मैले सक्दिनँ, अब यो दुबईमा मैले टिक्न सक्दिनँ होइन भनेर चाहिँ हरेस खाएर चाहिँ घर फर्किने कोसिस नगर्नु। सक्दै अनि काम खोज्नुपर्छ, काम पाउँछ यहाँ सिटीमा, काम आफूले चाहिँ चिन्नु पऱ्यो ठाउँहरू, मान्छेहरू चिन्नु पऱ्यो होइन। यता सोसियल मिडियाको जमाना छ होइन, यता कतैबाट सोसियल मिडियामा पनि सर्च गरेर हेर्नुहोस् होइन। अब कुनै लिङ्कहरू हुन्छ, जब दुबई लिङ्कमा होइन, जबको लिङ्कहरू हालेको हुन्छ, त्यो लिङ्कमा हेर्दाखेरि होइन एकदमै दुबईको जबहरू पाइन्छ, भ्याकेन्सीहरू पाइन्छ, त्यो हालिरहेको हुन्छ, हायरिङ गरिरहेको हुन्छ होइन। हायरिङ गरिरहेको टाइममा चाहिँ अब गएर होइन, अब त्यहाँनिर सर्चमा गएर गएर कन्ट्याक्ट सन्ट्याक्ट गरेर हेऱ्यो, उनीहरूलाई अब चाहिएको छ, कस्तो टाइपको मान्छे चाहिएको छ, के कामलाई हो त्यो बुझ गरेर राम्रोसँग हो आफूलाई त्यो जबमा चाहिँ अब हो मैले गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ गर्दा ठिक हुन्छ, र सक्दिनँ जस्तो लाग्छ अन्त ठाउँ ट्राई गर्नु। मेरो ख्यालमा चाहिँ काम सानो ठुलो हुँदैन होइन, यो कमाइ थोरै भयो भनेर चाहिँ होइन यति 1000 सेलेरी आयो, 1200 सेलेरी आउँछ, यति सेलेरी म के खाने, के बचाउने, बरु म यो पैसा बचाउनु गर्नु भन्दै काम गर्नु भन्दा बरु म घरै जान्छु भने त्यो चाहिँ नसोच्नु कि। त्यही काम 1000 सेलेरीमा भए पनि काम गर्नु केही समय, अनि तपाईँ त्यो 1000 सेलाइमा काम भिसा लगाएर के काम गर्नुहोस्, 5-6 महिना कटाउनु, 5-6 महिना कटेपछि अनि अन्त पनि बुझ्दै गर्नुहोस्, काम बुझ्दै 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 जाँदाखेरि आफूसँग एक्सपिरियन्स बढ्दै जान्छ, कामको ट्यालेन्ट हुँदै जान्छ। अनि कहीँ न कहीँ एउटा न एउटा राम्रो जब एक दिन अवश्य पाउँछ क्या, हरेस चाहिँ खानु हुँदैन है त। हजुर, यो दुबई सिटी भनेको हाम्रो एउटा चाहिँ सपना पुरा गर्न आएको सिटी हो होइन। अब सपना पुरा गर्न लागि चाहिँ होइन, अब सपना पुरा गर्न सजिलो त हुँदैन नि, दुःख हुन्छ होइन। दुःख भयो भनेर आत्तिएर ओहो म गर्न सक्दिनँ, अब म जान्छु भन्नु चाहिँ हुँदैन क्या। यो सहरमा होइन खुसी पाउनको लागि दुःख गर्नुपर्छ, अनि मात्रै खुसी मिल्छ, नत्र मिल्ने चान्सै छैन। अब टक्क ताल्यो यहाँ आयो अनि त्यो गयो भने त भएन नि होइन। यही छ साथी हो, यस्तरी नै होइन जिन्दगी चल्छ, आत्तिनु हुँदैन, हौसला दिनुहोस्, गर्नुहोस् होइन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ नि, एक दिन न एक दिन सफल ग्यारेन्टी हुन्छ, 100मा 100 हुन्छ क्या। ल त है त साथी, अर्को टपिक भनेको चाहिँ के भने होइन, मैले चाहिँ खास चाहिँ यहाँनिर आएको थिएँ यो एयरपोर्टको लागि होइन। यहाँनिर मानौँ यहाँबाट कता छ फ्लाइट, यहाँनिर फ्लाइट उडिसक्यो होइन, नत्र भने चाहिँ टिकट काट्ने फ्लाइटमा जाने सट्ट तालियो होइन। यो चाहिँ यहाँ एयरपोर्ट नजिकै छ नि त, यो दुबई एयरपोर्ट चाहिँ यो होइन, दुबई एयरपोर्ट भइगयो यो। यो फ्लाइट पनि त्यही बसिरहेको छ, टन्नै छ फ्लाइटहरू होइन। दुबई एयरपोर्ट यो भइहाल्यो। ल साथी के गर्ने अब, ठिक छ, आत्तिनु हुँदैन, हौसलालाई आत्तिनु चाहिँ हुँदैन होइन, नआत्तिकन दिमाग लगाएर ध्यानले होइन काम गर्नुपर्छ। 2-4 लाख रुपियाँ खर्च गरेर आइसकेपछि होइन चाहिँ केही गर्छु भनेर आइसकेपछि आत्तिएर चाहिँ हुँदैन होइन। खर्च भइसकेपछि त्यो खर्च भएको पैसा उठाउँछु र मेरो परिवारलाई खुसी दिन्छु भन्ने चाहिँ होइन मनमा यो राखेर हिँड्नुपर्छ होइन, सोच राखेर हिँड्नुपर्छ, एक दिन ग्यारेन्टी सफल हुन्छ है। ल त है त साथी हो, हस् त आजको लागि यति नै होइन, फेरि भेट्दै गरौँला। मेरो युट्युब च्यानलमा हेरिदिनु भएकोमा thank you, धन्यवाद। यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर नबिर्सिनु होला है त। Okay, bye.